जलधारा प्रिय शिव। भगवान विष्णु, भगवान कृष्ण, मर्यादा पुरुषोत्तम राम अलंकार प्रिय हुनुहुन्छ। उहाँहरूलाई जति सक्यो त्यति हामीले अलंकार अर्पण गर्छौँ, उहाँहरू प्रसन्न हुनुहुन्छ। श्रुति स्मृतिहरूले यही संकेत गर्छन् भने भगवान शङ्कर जलधारा प्रिय शिव, जलधाराको अत्यन्त प्रिय हुनुहुन्छ। वेदमा रुद्राष्टाध्यायी छ। रुद्राष्टाध्यायी मन्त्रद्वारा यदि भगवान शङ्करमा, भगवान शङ्करको निर्गुणको प्रत्येक भएको शिवलिङ्गमा अविच्छिन्न जलधारा गरिन्छ भने संसारतिर भौतारिएको, संसाररूपी जंगलमा भड्किरहेको मन परमात्मातिर अर्थात् शङ्करतिर तैलधारावत अर्थात् जलधारावत अविच्छिन्न रूपमा अभिमुख हुन सक्छ। त्यसैले भगवान शङ्कर जलधारा प्रिय हुनुहुन्छ। भगवान शङ्करलाई जल चढाउनु हाम्रो अनादि संस्कार पनि छ। मन्दिरमा जाने, जल चढाउने यो अहिलेको संस्कार होइन, अनादि संस्कार हो र भगवान शङ्करको हामीले पूजा आराधना गर्छौँ। हरिहर सन्यास आश्रम देवगढ धामको काठमाडौँ शाखा, यो धापासीमा रहेको हरिहर आश्रम नै र मन्दिर पनि हरिहर मन्दिर, यहाँहरू सबैलाई थाहा नै छ, थाहा नभए थाहा पाउनु पनि पर्छ। यो संस्था धार्मिक संस्था, आध्यात्मिक संस्था। यो संस्थाले एक पक्ष चित्तशुद्धिको लागि कर्मकाण्डलाई अगाडि बढाउँछ। वेदको अर्थात् हाम्रो सनातन वैदिक धर्मको मूल स्रोत भनेको पहिलो कर्मकाण्ड हो। कर्मकाण्ड भएन भने कसैका पनि कर्महरू शुद्धि हुँदैन। कर्मकाण्डद्वारा यदि सगुण परब्रह्म परमात्माको उपासना गर्न सकेनौँ भने न त हाम्रो द्रव्य शुद्धि हुन्छ, न हामीले दिनानुदिन खाइरहनु पर्ने अन्न शुद्धि हुन्छ। अन्न शुद्धिको लागि, द्रव्य शुद्धिको लागि, वातावरण शुद्धिको लागि, अन्तःकरण शुद्धिको लागि पनि कर्मकाण्ड अर्थात् कर्म पक्ष अपरिहार्य छ। अपरिहार्य भएको कर्म पुष्टि गर्नको लागि, सिद्ध गर्नको लागि यहाँ भगवान हरिहरलाई ल्याएर विराजमान गरेका छौँ र हामीले उपासना गर्ने गर्छौँ। उहाँको उपासना गर्यौँ भने हाम्रो मन पवित्र, तन पवित्र, आचरण पवित्र, कर्म पवित्र, बोली भाषा संस्कार पवित्र, हाम्रो जीवन नै एकदमै कमलको पुष्प जस्तो हुन्छ। त्यसैले हामीले कर्मको रूपमा हरिहर भगवानलाई पनि उपासना गर्दछौँ। अर्को पक्ष ज्ञान पक्ष छ। जुन मण्डपमा हामीहरू बसेका छौँ, जुन सत्सङ्ग कक्षामा हामी अहिले उपस्थित भएका छौँ, सुनिराखेका छौँ, यहाँबाट ज्ञान धारा प्रवाहित हुन्छ। ज्ञान भनेको जान्नु हो। जान्नु अर्थमा ज्ञानलाई लिइएको छ। ज्ञान दुई प्रकारको हुन्छ, एउटा सांसारिक ज्ञान र अर्को व्यावहारिक ज्ञान। त्यस्तै गरेर हामीले जे जति व्यवहार गर्दछौँ, परिचालन गर्दछौँ, बाँच्नका लागि जति पनि चिन्तन गर्दछौँ, यो व्यावहारिक ज्ञान हो र सांसारिक ज्ञान हो। यो ज्ञान पनि नभइकन हुँदैन। सांसारिक ज्ञान, व्यावहारिक ज्ञान, दिनानुदिन बाँच्ने ज्ञान यदि शिष्ट भएन, सभ्य भएन, राम्रो भएन, विवेकपूर्ण भएन भने बच्न गाह्रो हुन्छ। व्यावहारिक ज्ञान पनि एकदमै शिष्ट हुनुपर्छ। जानेर हामीले व्यवहार गर्नुपर्दछ। राम्रो र नराम्रो व्यवहार, पाच्य अपाच्य व्यवहार कसरी हामीले सिद्ध गर्न सकिन्छ भन्ने व्यवहारिक व्यवहार अत्यन्त अपरिहार्य छ। त्यो व्यवहारलाई पनि हामीले आत्मसात गर्नुपर्छ भने अब अर्को तर्ने ज्ञान, लिने दिने इष्टमित्र, कुल कुटुम्ब, बन्धु बान्धवलाई चिन्ने जान्ने, मेरो अर्काको बा अर्को भित्र पनि आत्मा छ, म भित्र पनि छ, परिवारभित्र पनि छ भनेर एउटा जान्ने ज्ञान, त्यो पनि अत्यन्त व्यवस्थित हुनुपर्छ। बाँच्नको लागि अव्यवस्थित ज्ञान भयो भने बाँच्न असाध्यै गाह्रो हुन्छ, कठिनाइ हुन्छ। ख्याल गर्नुहोला, एउटै घरमा दुई चारजना परिवार हुनुहोला, छोरासँग त्यो ज्ञान भएन, छोरीसँग त्यो ज्ञान भएन, बुहारीसँग त्यो ज्ञान भएन, नाति नातिनासँग बाँच्ने ज्ञान भएन, शिष्ट ज्ञान भएन भने बाँच्न गाह्रो हुन्छ, रिस उठ्छ, अहंकार आउँछ, दम्भ आउँछ, एकले अर्कालाई सम्हाल्न सक्दैन, एकले अर्कालाई सम्मान गर्न सक्दैन, कसको मर्यादा के हो भन्ने कुरा मर्यादा क्रमलाई उसले पालना गर्न सक्दैन। व्यवहार पक्षमा मर्यादा क्रम भङ्ग भयो भने बाँच्न गाह्रो हुन्छ, कठिनाइ हुन्छ, कहाँ जाउँ के गरौँ भन्ने हुन्छ। हामीले देखेका छौँ, मिडियामा पनि सुन्छौँ, व्यवहारिक ज्ञान अव्यवस्थित हुनुको कारणले कसैले बिख खाएर शरीर छोडे अरे, कसैले गलामा पासो लगाएर शरीर छोडे अरे, कसैले नदीमा हाम फालेर शरीर छोडे अरे, परित्याग गरे अरे। किन यस्तो गर्छन् भन्दा त्यो व्यवहारिक ज्ञान अव्यवस्थित भयो, अपरिमार्जित भयो, जसले आफूलाई सम्हाल्न सकेन। व्यवहारिक ज्ञान अत्यन्त शिष्ट हुनुपर्छ, सभ्य हुनुपर्छ। तपाईहरू सबै गृहस्थ हुनुहुन्छ। गृहस्थ आश्रममा अझै व्यवहारिक ज्ञान अत्यन्त शिष्ट र सभ्य हुनुपर्छ, परिमार्जित हुनुपर्दछ। त्यो व्यवहारिक ज्ञान ठिक होस् भन्नको लागि पनि आशुतोष भूतपतिनाथ भगवान शंकरको पूजा गर्नुपर्छ भने अर्को तर्ने ज्ञान, संसारबाट पार लाग्ने, किनारा लाग्ने ज्ञान। हामी संसाररूपी यो नदीमा, यो समुद्रमा बगिराखेका छौँ, ठुलो भेल बगेको छ, इच्छा आकांक्षाका भेलहरू बगिराखेका छन्, त्यसको बीचमा हामी परेका छौँ। किनारा लाग्ने कुरै छैन, कहाँ गएर किनारा लाग्ने? नदीको ओल्लो किनारा पल्लो किनारा हुन्छ, संसारको किनारा वा प्रत्येक जीवात्माहरूको किनारा के हो? किनारा भगवान हो, आत्मा हो, ईश्वर हो, जसले आमाको गर्भमा बचायो, जन्मिसकेपछि आमाको स्तनमा दुध भरिदियो, दाँत उम्रिसकेपछि अन्न तयार गरिदिएको राखेको छ, प्यास लाग्छ पानी तयार गरिदिएको छ। जीवको उपकारको लागि परमात्माले जब त्यो गर्भमा प्रविष्ट हुन्छ, प्रविष्ट भइसकेपछि यति ठुलो चिन्ता समूहमा यो जानकारी गराउन, परमात्माले आकाश दिएर, वायु दिएर, जल दिएर, पृथ्वी दिएर, यावत वस्तु पदार्थहरू दिएर संरक्षण गरेको छ भने भित्र हाम्रो अन्तःकरणको दहराकाश भनेर भनिन्छ, त्यसभित्र आत्माको रूपले बसेर, चैतन्य रूपले बसेर सारा शरीरलाई हराभरा बनाइदिएको छ, जसको आधारमा हामी बाँचिराखेका छौँ, जसको आधारमा हाम्रा सारा क्रियाहरू सञ्चालित भइराखेका छन्। त्यस्तो उपकार गर्ने परमात्मा आत्माको रूपले भित्र बस्नु भएको छ, उहाँलाई जान्नको लागि पनि अब सगुण परमात्माको आराधना गर्नु अत्यन्त आवश्यकता छ। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविडम त्वमेव, त्वमेव सर्वं मम देव देव। हे भगवान शंकर, तपाई सर्वस्व हुनुहुन्छ। गर्भभित्र, गर्भ बाहिर, रात्रिको समयमा, दिनको समयमा, प्रातः मध्याह्न सायंकालमा, बाटामा हिँड्दै गर्दा हर क्षणमा तपाईले यति ठुलो उपकार गर्नुभएको छ। तपाईले जति उपकार गर्नुभएको छ मैले स्मरण गर्न सकेको छैन प्रभु, कसरी हजुरको मैले स्मरण गर्न सक्छु? स्मरण गर्न सक्ने त्यो सद्बुद्धि पनि हजुरले प्रदान गर्नुपर्छ भनेर हामीले भगवान शंकरको उपासना गर्दछौँ। मोक्षको लागि पनि शंकरको उपासना अपरिहार्य छ। भगवान शंकरको उपासना नभएसम्म मोक्ष पर ज्ञान प्राप्त हुन पनि सक्दैन। ज्ञानको लागि शंकरको उपासना अपरिहार्य छ। तर्नको लागि हामी त संसारमा आएका छौँ, 160 वर्षका अतिथिको रूपमा आएका छौँ, सबैले ख्याल गर्नुहोला। सदा सर्वदा हामी यहाँ रहन पाउँदैनौँ, यो पनि थाहा छ। अग्रजलाई देखिसकेका छौँ, पूर्वजलाई देखिसकेका छौँ। घर एउटा धर्मशाला हो, बिस्तारा हाम्रो केही समयको लागि आराम गर्ने त्यो स्थान हो। आँगन हाम्रो यसो डुल हिन्डुल गर्ने ठाउँ हो। केही समयको लागि हामी त्यहाँ छौँ, केही समयपछि त्यो हाम्रो हुँदैन, त्यसलाई परित्याग गरेर हामी जान्छौँ। यो सबैलाई थाहा छ। त्यो प्रवचनको विषय बनाउनु पर्ने आवश्यकता पनि छैन। त्यसैले हामी अतिथिको रूपमा संसारमा आएका छौँ। हामीले व्यवहारलाई परिशोधन गर्नको लागि पनि भगवान शंकरको आराधना गर्नुपर्छ। भगवान विष्णुले पनि हरिस्ते साहस्रयम कमल बलिमाधाय पदयो, भगवान विष्णुले लोकको परिपालन गर्नको लागि पनि एक एक हजार कमल पुष्प लिएर पूजा गर्नको लागि तयारी हुनुभयो। एउटा कमल पुष्प हरायो, गयो, कहाँ गयो थाहा भएन। भगवान विष्णुले आफ्नो आँखो झिकेर चढाइदिनु भयो। हे कमल नयन भनेर भगवानले मेरो आँखो कमलको पुष्प जस्तो छ अरे, यता फुल नपुगेर के भयो त, मेरो आँखो छँदैछ भनेर आफ्नै आँखो नै झिकेर लिएर भगवान शङ्करलाई समर्पण गरिदिनु भयो। आशुतोष भगवान शङ्कर प्रसन्न हुनुभयो। सुदर्शन चक्र प्रदान गर्दै भन्नुभयो, हे विष्णु, यो सुदर्शन चक्रको आधारमा सारा लोकको, सारा जीवहरूको भरण पोषण गर्नुहोस् भनेर जिम्मा लगाएर दिनुभयो। भगवान विष्णुले त पूजा गर्नुहुन्छ शङ्करको भने हामी त को हौँ र? हामी सामान्य व्यक्ति हौँ, जीव हौँ, व्यवहारको बीचमा डुबिराखेका छौँ। तेरो र मेरोले सताइराखेको छ। पुयो र पुएन, भयो र भएनको बीचमा नाचिराखेका व्यक्तिहरू जबसम्म आशुतोष भूतपतिको शरणमा जाँदैनौ तबसम्म हाम्रो कल्याण हुँदैन। सतत कल्याणको लागि भगवान शङ्करको पूजा गर्नुपर्छ, चाहे व्यवहार पक्षलाई शिष्ट बनाउनको लागि होस्, चाहे तर्नको लागि होस्। हामी तर्नुपर्छ, तर्नको लागि आएका, डुब्नको लागि होइन। मनुष्यको शरीर हो। भारतवर्ष, भरतखण्ड, आर्यवर्त, जम्बुद्वीप यो क्षेत्र हो। कृष्ण गङ्गाजी जस्ता पुण्य सलिलाको तटमा हाम्रो जन्म भएको छ। पशुपतिनाथ राष्ट्रदेव भगवानको काखमा हामी जन्मिराखेका छौँ। अब पनि गढ्ने, अब गढ्नु हुँदैन। अब त शङ्करको मन्त्र जप्न पर्छ। हे शङ्कर नमामि समीशान निर्वाण रूपम भगवान, तपाईँमा बाण छैन, आध्यात्मिक बाण, आधिदैविक बाण, आधिभौतिक बाण, हजुरमा बाण छैन। त्यो बाण ममा पनि नआओस् भगवान, म तर्नको लागि आएको, खाएर दिशा पिसाब गर्नको लागि मात्र यो सृष्टि संसारमा म आएको होइन। म त मनुष्य हो, चौपाय होइन। मेरो सिङ पुच्छर छैन। सिङ पुच्छर भएको चौपाय पशुलाई खाने मात्रै अधिकार छ। पुण्य कर्म गर्न वेदले अर्थात् श्रुति स्मृतिहरूले नीति निर्देशन गर्दैन। नीति निर्देशन कसको लागि गर्छन्? मेरो लागि गर्छन्, म मनुष्यको लागि गर्छन्। यो गर, यो नगर, यहाँ जाऊ, यहाँ नजाऊ, यो धर्म, यो अधर्म, यो पाप, यो पुण्य, यो सारा विधि निषेधको घेरो कसको लागि? म मनुष्यको लागि हो है, चौपाको लागि, चौपाएको लागि होइन। न जलचरको लागि हो, न स्थलचरको लागि हो, न नभचर आकाशमा उड्ने पक्षीको लागि हो, कसैको लागि होइन। भगवत गीता गाई भैँसीको लागि होइन, श्रीमद् भागवत गोरु गधाको लागि होइन। हाम्रा अनन्त पुराणहरू छन्, उपनिषद शास्त्रहरू छन्, ती उपनिषद शास्त्रहरू जलचरको लागि पनि होइन, कसैको लागि पनि होइन, म मनुष्यको लागि हो। म मनुष्यका लागि यत्र यत्र ग्रन्थ उपनिषदहरू छन्, ब्रह्मसूत्र छन्, गीताको उपदेश गराइदिनु भएको छ भगवान श्रीकृष्णले। त्यो कसको लागि हो? मेरो लागि। भगवानले ठुलो दया गरेको छ। आँखा बन्द गरेर विचार गर्नुहोस्, परब्रह्म परमात्मा अहिले पनि हुनुहुन्छ। के को रूपमा? शास्त्रको रूपमा हुनुहुन्छ, गीताको रूपमा भगवान आउनुभएको छ। खै भगवानले अवतार कहिले ल्याउँछ र, भगवान कहिले आउँछ र भनेर हाम्रा मनमा त्यो लाग्ला। भगवान दिनदिनै हाम्रो घरमा हुनुहुन्छ। गीता भगवानको अवतार हो। गीताले के भन्छ? कर्माण्यवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर्ने तिम्रो अधिकार छ बाबु, सांसारिक फल नखोज। सांसारिक फल त चौपायालाई पनि प्राप्त भइराखेको छ। तिमी मनुष्य हौ, कर्म गर, तिमीलाई असल फल, के फल? ज्ञान फल, तार्ने फल, तर्ने फल, अजर अमर बनाउने फल, शाश्वत बनाउने फल, त्यो फल म प्रदान गर्छु। एक पटक मैले दिएको फललाई चाख्यौ भने तिम्रो पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनमको यो अनर्थ परम्परामा तिमी फेरि फर्केर आउनु पर्दैन बाबु। तिमीलाई यसरी मुक्त गराइदिन्छु, कृतकृत्य बनाइदिन्छु, उठेर हाँस्ने नाच्ने बनाइदिन्छु भनेर भन्नु। कुनै दिन परमात्माले दया गर्नुभएछ र दिव्य ज्ञान हृदयमा भएछ भने यसरी नाच्न मन लाग्नेछ। अहिलेका आमाहरू कीर्तनमा के हेरेर नाच्छन् बिचरा, अब जाम्ला वैकुण्ठमा भने एकछिन नाचे त, त्यो नचाइ नचाइ होइन। जुन दिन ज्ञान हुन्छ, ज्ञान भइसकेपछि नाच्न पाइयो भनेदेखि अनि बल्ल नचाइ राम्रो हुने, तर्ने ज्ञान, तर्ने नचाइ, अजर र अमर हुने नचाइ हो, त्यो नचाइ बल्ल ठिक नचाइ।
यो शास्त्रले हामीलाई उपदेश गर्दछ। भगवान गीताको रूपमा आएर उपदेश गर्नुभएको छ, भागवतको रूपमा आएर उपदेश गर्नुभएको छ, अनन्त पुराणको रूपमा आएर उपदेश गर्नुभएको छ, उपनिषदको रूपमा आएर ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत बाबु ईश्वर छैन भनेर तिमीले नभन है। तिम्रो दायाँ ईश्वर, बायाँ ईश्वर, अगाडि ईश्वर, पछाडि ईश्वर। अर्जुनले एकादश अध्याय गीतामा गएर नमः पुरस्तादत पृष्ठतस्ते नमोस्तुते सर्वत एव सर्व, हे परमात्मा दायाँ तपाईँ, बायाँ तपाईँ, अगाडि तपाईँ, पछाडि तपाईँ, कता फर्केको तपाईँको नमस्कार गरौँ। यो ऊ यता पनि नभनौँ, उता पनि नभनौँ, चारैतिर रहेको तपाईँलाई नमन भनेर यसो फनक्क घुमे बल्ल नमस्कार भयो। नमस्तुते सर्वत एव सर्व, सर्वत्र रहनुभएको तपाईँलाई नमन छ भनेर अर्जुनले यसरी नमन गर्नुभएको छ। शास्त्रको रूपमा भगवान अवतरित भएर हाम्रो ठुलो उपकार गर्नुभएको छ र यसरी हामीलाई आध्यात्मिक प्रेरणा दिने भगवान आशुतोषको पूजा अर्चना वन्दना सदैव सबैले गर्नुपर्छ। आज समाजमा भेदभाव पनि देखिन्छ, यो देवता ठुलो, यो देवता सानो। कृष्णको भक्ति गर्ने व्यक्तिले शिवजीको भक्ति गर्न हुँदैन अरे। विष्णुको उपासना गर्ने वैष्णव भक्तले भगवान शङ्करको उपासना गर्न हुँदैन अरे। बाबा दृष्टान्त त त्यही छ नि, कमल माने आँखो निकालेर चढाउने भगवान विष्णुका भक्तले अनि शिवजीको पूजा त गर्नै हुन्न अरे। भागवत स्थापना गर्न थाल्यो अनि शिवजीको स्थापना गर्नै हुन्न अरे। ती मसान घाटमा बस्ने शिव हुन्न अरे। मसान घाट त मसानै घाट त हो नि, हामी कुन घाटमा बसेका छौँ र? यो पनि त मसानै घाट हो। प्राणले छोडिदियो भने मसानै हो के शरीर, के होइन? भित्रको चैतन्य देवताले छोडिदियो भने शरीर मसान घाट हुँदैन त। सबै मसान घाटमै बसेका छौँ, वरिपरि बसेका छौँ। मसान घाटलाई दिव्य बनाइदिने भगवान शङ्कर हो। यसरी भेद बुद्धिलाई परित्याग गरेर एक देवताको पूजा गर्ने अर्को देवताको निन्दा गर्ने यो परम्परा नेपाली समाजमा छ। यो एकदमै हीन चिन्तन हो। यस्तो चिन्तन कदापि गर्नु हुँदैन। भगवान शङ्कर अझ गृहस्थाश्रमीहरूको लागि त उपनिषदले यस्तो नीति निर्देशन गरेका छन्, प्रत्येक दिन रुद्राभिषेक गरेर खाऊ भाइ, बल्ल तिम्रो घर शुद्ध हुन्छ। सक्छौ पढेका छौ भने, सक्दैनौ भने शिवको मूर्ति राख, शिवलिङ्ग राख। शिवलिङ्गको पूजा गर्न कसैलाई अब सम्भव असम्भव, सजिलो असजिलो, विधि निषेधका कुराहरू पाइन्छन्। मूर्ति राख अनि त्यसपछि जे जे जानेका छौ त्यही त्यही भन। वेद नै पढेकाले पूजा गर्न हुन्छ भन्ने कुरा त छैन। हामीले शिव महिमा स्तोत्र त यहाँ अर्थ गरिराखेका छौँ। हे भगवान तपाईँलाई जल चढाउँछु, यो जल खानु होला भन्नुहोस् न, नजानेकालाई के फरक पर्यो र? हे भगवान तपाईँलाई फुल चढाएको छु, दुबो चढाएको छु, अनेक प्रकारका पदार्थहरू चढाएको छु भनेर भावपूर्ण हृदयले समर्पण गर्नुभयो भने तपाईँ तर्नुहुन्छ। भगवान शङ्करले तपाईँप्रति कृपा कटाक्ष सदैव निपातन गरिरहनुहुन्छ। त्यसैले व्यवहारलाई शिष्ट बनाउनको लागि, तर्नको लागि, व्यवहार पक्षलाई ठिक गर्नको लागि पनि शङ्करको उपासना बडा राम्रो छ। अब हेर्नुहोस्, अब संसारमा बसेर पनि कसरी मेलमिलाप गर्नु पर्दो रहेछ भन्ने भगवान शङ्करको एउटा दृष्टान्त। भगवान शङ्करको परिवार, भगवान शङ्करको बाउपट्टितिर पार्वती आमा हुनुहुन्छ। पार्वती आमा, शङ्कर र पार्वती आमाका दुईटा छोरा अरे, त्यो त थाहा छ नि तपाईँहरूलाई होइन अरे? गणेश र कुमार, जसलाई कार्तिकेय भनिन्छ। अब त्यो घरमा कतिजना भए परिवार? शङ्कर, पार्वती, दुई भाइ छोरा गर्दा कतिजना भए? अब तपाईँहरू कहाँ कतिजना हुनुहुन्छ भने आज नसोधौँ, सबैलाई भोक पनि लागेको छ, स्वामीजी ढिलो भएको छ, स्कुलको गाडी लिएर आएको छु, चाँडो गर्नुपर्छ है स्वामीजी, ज्ञान आएपछि सुनौला, थोरै भन्नुहोला। यहाँ मुरारी सुवेदी छन्, ढुङ्गेधारा सत्सङ्ग परिवारको यहाँ प्रमुख यहाँ मुरारी सुवेदी। स्वामीजी जात्रै लामो नगर्नु होला है, ठिक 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 गर्नु होला, बसले अताउँदैछ, फेरि हामीले खाना पनि हो त, खाना त खानु परिहाल्यो, त्यसै गर्दा पाप लागिहाल्ने नि। अनि ढिलो भए बसले गाली गर्ने, भोके गए पाप लाग्यो। ए मुरारी, एकदमै भक्त, सारा भक्तलाई मन्दिर मठ मन्दिरमा लैजाने तीर्थाटन गराउने, यहाँ पनि सायद सोमबार सोमबार पशुपतिमा ल्याएर दर्शन गराउने हाम्रो मुरारी सुवेदी सानेपा ढुङ्गेधारा सत्सङ्ग परिवारको प्रमुख होइन त, प्रमुख हुनुहुन्छ। हाम्रो यो यज्ञमा पनि त्यो सत्सङ्ग परिवारबाट ठुलो मद्दत सहयोग भएको थियो, मुरारी सुवेदीको नेतृत्वमा त्यहाँबाट आएको थियो। जाउलाखेल सत्सङ्ग परिवारको तर्फबाट पनि ठुलो मद्दत सहयोग यहाँ भएको थियो। सबै यहाँ आउनुभएको छ। जाउलाखेल सत्सङ्ग परिवारका धेरैभन्दा धेरै भक्त आउनुभएको छ। बानेश्वर सत्सङ्ग परिवारका पनि धेरैभन्दा धेरै भक्त आउनुभएको छ। चाहबेलमा पनि एउटा सत्सङ्ग परिवार छ, चाहबेल सत्सङ्ग परिवारका भक्तहरूको पनि उपस्थिति भएको छ। अनि कुटु कुटु आज प्रवचन भन्दा स्वामीजीले चाँडो छोडिदिए कल्याण हुन्थ्यो भन्ने भित्रभित्र लागेको छ है। अब म धेरै लामो बनाउनेवाला पनि छैन, भक्तको हृदयलाई दुखी बनाउनु पनि छैन, मैले त खुसी बनाएर पठाउनु छ। त्यसैले अब एउटा छोटो चिन्तन गरेँ मैले। अब भगवान शङ्करका परिवार कतिजना भए? को को ल भन्नुहोस् त? पहिला माता पिता भन्नुहोस् न। पहिला पिताको नाम के? शिव बुढा बाबा। अनि पार्वती आमा। दुई भाइ छोराको नाम के? चारजना परिवार हैन? कस्तो मिलेर बसेका होलान् होइन त? त्यो दुई भाइले औँसा बन्डा चाहियो, यो त चाहियो, उता चाहियो भनेर ती बा आमालाई सताएका छैनन् होला कि? कुमार र गणेशले क्या सताएका छैनन् होला। तर बडा विचित्र छ है, त्यहाँ विचार गर्नुहोस्। बेमेलको बिचमा पनि कसरी मेल भयो हेर्नुहोस्। भगवान शिवजीको बाण के? अलि उच्च स्वर। भगवान शङ्करको वाहन के? नन्दी। नन्दी भनेको त गोरु नै हो, हो कि होइन? स्पष्ट छ नि। गोरु पनि अझै बुढो गोरु अरे, महोक्ष खट्वाङ्गमा आउँछ शिव महिमाको क्रममा कि गोरु। पार्वतीको वाहन के नि? ल, हाम्रो टोखा नगरपालिकाको प्रमुख प्रकाश अधिकारीजी आउनुभएको छ, उहाँलाई स्वागत छ, सम्मान छ। हाम्रो अध्यक्षजीले स्वागत गरिसक्नु भएको छ, उहाँले आसन ग्रहण गरिसक्नु भएको छ। आज प्रकाशजीले हामीले बोल्न दिँदैनौँ, आज मेरो मात्रै पालो छ है प्रकाशजी, आज मेरो पालो छ। पार्वतीको वाहन के? अलि डराउनु भयो, सङ्कोच गर्नुभयो, मैले एकदम स्पष्ट भन्नु भनेको, अलि उच्च स्वरले भन्नुहोस् त। सिंह हो। शिवजीको वाहन के? साँडे, गोरु, बसाहा, के भन्नु म चाहिँ त्यही भन्नुहोस् है। अब सिंहले गोरुलाई देख्न सक्छ सक्दैन? सिंहले गोरुलाई, पार्वतीको वाहन सिंह, शङ्करको वाहन गोरु, बसाहालाई अब पार्वतीको वाहन सिंहले देख्न सक्छ सक्दैन? यसो टेढा आँखा गरेर हेर्छ, यसो टेढा आँखा गरेर हेर्छ, हो कि होइन? घरमा दुई भाइ मिलेनन् भने नि, दुई भाइ त जेसुकै होला, देउरानी जेठानी मिलेनन् भने हेराइ नै अर्कै हुन्छ। अनि त्यो हेराइ अर्कै हुँदा हुँदै परिणत के त भन्दा दुईटा घर चाहिए। शिवजीको वाहन गोरु, पार्वतीको वाहन सिंह। सिंहले गोरुलाई देख्न सक्दैन शिवजीको वाहनलाई। गणेशको वाहन के? मुसो हो। शिवजीको गलामा के छ आभूषण? सर्प छ। सर्पले मुसोलाई देख्नै हुँदैन हो। सर्पले मुसो भेटायो भने लपेटिहाल्छ। उता शिवजीको गलामा वाहनको रूपमा माने आभूषणको रूपमा सर्प छ, गणेश छोराको फेरि वाहन छ मुसो। अब त्यो शिवजीका गलामा रहेको सर्पले यता छोराको वाहनलाई देख्न सक्दैन, अर्को फेरि टेढा आँखाले हेरिसक्छ हो। अब कुमारको वाहन के? मयूर भन्नुहोस् हो, मयूर हो। मयूरले फेरि सर्पलाई देख्नै सक्दैन है, शिवजीको गलामा सर्प छ, मयूरले फेरि यता शिवजीको आभूषण गहनालाई हेरिसक्दैन। यता पार्वतीको वाहनले शिवको वाहनलाई देख्न सक्दैन हो। शिवजीको आभूषणको रूपमा रहेको सर्पले यता छोराको वाहन गणेशको वाहनलाई देख्न सक्दैन। फेरि अर्को छोराको वाहन मयूरले फेरि गलामा रहेको त्यो सर्प आभूषणलाई देख्न सक्दैन। तालमेल छ त? छ, एकदमै तालमेल छैन। तापनि भगवान शङ्कर र पार्वतीको प्रभावले त्यो बेमेलको बीचमा पनि मेल छै छैन ल भन्नुहोस्। त्यहाँ कहिले झगडा भएको देख्नु भएको छ तपाईँहरूले? सिंहले के गोरुलाई लखेटेको देख्नु भएको छ भगवान शङ्करको नगिचमा? त्यो सर्पले मुसो लखेटेर अनि वाहन विहीन बनाइदिएको छ गणेशलाई। मयूरले फेरि शङ्करको त्यो गलामा रहेको सर्पलाई त्यहाँबाट निकालेर फालिदिएर आभूषण विहीन बनाइदिएको छ मयूरले। छैन नि, कि छ? छैन। ल हेर्नुहोस्, एक वाहन एक आभूषण अर्कोसँग मिल्दा जुल्दा छैनन् तापनि एकै ठाउँमा मिलेर बसेका छन् कि छैन? हो। अब यसले के जनाउँछ भन्नुहोस् त? एक घरमा धेरै सन्तान होलान् वा छिमेकी होलान् वा परिवार होलान्, विभिन्न प्रकारको बिग्रेको वा नमिल्ने खाले परिवेशलाई पनि मिलाएर राख्ने वातावरण बनाउनु पर्छ है भन्ने यो पाठ कसले सिकाएको छ? शिव परिवारले सिकाएको छ छैन भन्नुहोस् त? शिव परिवारको परिवेशले, त्यो एउटा वाहन परिवेशले यो बुझ्नुपर्छ कि नमिल्नेलाई पनि मिलाएर राख्नु पर्दो रहेछ, संयमी हुनु पर्दो रहेछ, अनुशासित हुनु पर्दो रहेछ। एकले अर्कालाई देख्न नसक्ने वक्र दृष्टिलाई तुरुन्त फाल्न पर्दो रहेछ। एकले अर्कालाई देखेर डाहा हुने, औडाहा हुने, वक्र दृष्टि आउने जुन यो परम्परा छ, यसलाई मूलतः फाल्न पर्दो रहेछ भन्ने प्रसङ्ग भगवान शङ्करको परिवारका वाहनबाट हामीले यो पाठ सिक्नुपर्छ। त्यस्तै हामी यो संसारमा छौँ। संसारमा रहँदा कसैको मन कता फर्केला, कसैको मन कता फर्केला, त्यो त वाहनका कुरा गरियो। हामीभित्र त्यस्ता वाहन अनन्त छन्, नमिल्ने खाले वाहन। तर त्यस्तो होइन। भगवान शङ्करको पूजा गर्दै, भगवान शङ्करको आराधना गर्दै, नमिलेका जुन व्यवहारलाई मिलाउँदै एउटै आँगन, एउटै बिस्तरा, एउटै बाटो, एकै ठाउँमा बसेर अगाडिपट्टि जानु पर्दो रहेछ, जीवनको यात्रालाई अगाडिपट्टि बढाउनु पर्दो रहेछ भन्ने यो विशेष प्रकारको ज्ञान भगवान शङ्करका परिवारको वाहनबाट हामीलाई जानकारी हुन आउँछ। त्यसैले भगवान शङ्करको पूजा गर्नुपर्छ। शिव तत्व, शिव तत्व भनेको आत्मतत्व हो। शिव तत्वको व्याख्या गर्दै उपनिषदमा जाने हो भने हाम्रो शरीर पञ्चमहाभूतद्वारा निर्मित छ। पञ्चमहाभूतद्वारा निर्मित शरीरलाई जड कोटीमा राखेको छ। जड शरीरलाई चेतन बनाएर, व्यवहारोपयोगी बनाएर, सुन्दर राम्रो बनाएर जगतमा हिँडाउने डुलाउने व्यवहारमा पूर्णतया संलग्न बनाइदिने कसले गरेको छ? चैतन्य स्वरूप आत्माले गरेको छ। सबैभित्र रहेको आत्मा शिव तत्व। भगवान शङ्करको पूजा मन्दिरमा पनि गर्ने, बिहान बेलुका कमसे कम आधा आधा घन्टा, एक एक घन्टा बसेर भित्र रहेको चैतन्य रूपमा रहेको आत्माको चिन्तन गरेर भित्रको पूजा गर्ने। भित्र चैतन्य आत्माको पूजा गर्दा सारा बिर्सनुपर्छ, बाहिर रहेको भगवान शङ्करको पूजा गर्दा धेरै कारक सामग्रीहरू चाहिन्छ। ध्यानम समर्पयामि, आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनीयम पुनराचमनीयम समर्पयामि भनेर बाहिर सगुण परमात्माको उपासना गर्नको लागि धेरै चिज सामग्रीको आवश्यकता पर्दछ। त्यहाँ हातको काम आउँछ, मनको काम आउँछ, आँखाको काम आउँछ, सारा इन्द्रिय यदि त्यहाँ समर्पित भएका हुन्छन् भने भित्र चैतन्य आत्मा छ।
दिव्यात्मा छ, अमलात्मा छ, जसको आधारमा, जुन तन्तुको आधारमा यी इन्द्रियहरू अडिएका छन्, व्यवहारोपयोगी बनेका छन्, त्यस्तो चैतन्य आत्माको पूजा कसरी गर्ने? शरीर सिधा गरेर बस्ने, केही पनि नचिताउने, एक क्षणको लागि हृदयलाई खाली बनाऊ। तेरो मेरो लिना दिना, रिस उठेको व्यक्ति, खुसी भएको व्यक्ति, भान्जो ज्वाइँ, दिदी बहिनी, इष्ट मित्र, कुल कुटुम्ब भएभरकोलाई कमसेकम तपाईँले 10 मिनटको लागि भुल्न सक्नुभयो भने तपाईँ भित्र अर्कै ऊर्जा आउँछ है, ख्याल गर्नुहोला। भित्र भएको शक्तिलाई जति धेरै व्यवहार गर्छौँ त्यति भित्र भएको शक्ति क्षीण हुँदै जान्छ। भित्र भएको शक्तिलाई सङ्कलन गर्नको लागि एक क्षण शरीर सिधा गरेर बस्नुहोस्, 3 पटक ओंकारको उच्चारण गर्नुहोस्, अनि त्यसपछि इष्ट मित्र, कुल कुटुम्ब, बन्धु बान्धव, लिना दिना, धनी गरिब, उच नीच, यो ठुलो यो सानो भन्ने सारा व्यवहार जतिलाई पुरा भुलिदिनुहोस्, हृदयलाई एकछिन खाली गराइदिनुहोस्। 10 मिनट गर्नुहोस्, तपाईँमा परिवर्तन आउँछ। ल सक्नुहुन्छ? 10 मिनट गर्नुहोस्, नयाँ ऊर्जा आउँछ। संसारले मात्र सुख दिँदैन। संसार जति सम्झ्यो जति भारी भएको त्यो भारीको दुःख बोझ आउँछ भित्रबाट। 24 घण्टा छ बाबा, एक अहोरात्र, एक अहोरात्रमा 21,600 पटक हामीले श्वास प्रश्वास फेरेका हुन्छौँ है, ख्याल गर्नुहोला। स्वा फ्वा स्वाफा हुन्छ नि हाम्रो भित्र बाहिर। हंसो हंसेति मन्त्रेण जीवो जपति तत्त्वतः भनेर हाम्रा साधन शास्त्रले बताउँछ। हकारेण बहिर्याति सकारेण विशेष पुनः हंसो हंसेति मन्त्रेण जीवो जपति तत्त्वतः। भित्र जीव छ, त्यो जीवले हकार गर्दा बाहिर श्वास फेरिदिन्छ, त्यसपछि भित्रपट्टितिर फेरि श्वास खिचेको हुन्छ। हंसो हंसेति मन्त्रेण हंस हंस हस हस स अहम स अहम स अहम हुन्छ। परिणाममा जाँदाखेरि पहिला हस हस हुन्छ, पछि गएर हंस हंस हुन्छ। यो जीवले जप्ने मन्त्र हो। अब 21,600 पटक मन्त्र जपिन्छ यो हामीले एक अहोरात्रमा। त्यति मध्येमा तपाईहरूले कमसे कम 100 श्वास प्रश्वास, 150 श्वास प्रश्वास, 200 श्वास प्रश्वास, 300 श्वास प्रश्वास पुरा खाली बनाएर ल सुनसान होस्। फेरि सासू र बुहारी घरमा, सासूले एकैछिन हसको विचार गर्नु पर्यो भनेर पूजा कोठामा जाने, यो सासूले हिजो अस्ति के के भनेकी थिइन्, यही बेला विघ्न गर्न पर्यो भनेर कुकरमा कुखुरो राखेर चुइँ चुइँ बनाइदिनु भने बर्बाद हुन्छ है। फेरि हेर्नुहोस्, त्यस्तो भने बडा बर्बाद हुन्छ, त्यस्तो नहुनु पर्यो कि यस्तो सुनसान हुनु पर्यो। 10 मिनट मात्र तपाईँले हसको विचार गरेर शरीर सिधा गर्नुभयो भने परिवर्तन आउँछ। जीवनस्य परिवर्तनम कुरु। बाबु तिमीले जीवनमा परिवर्तन ल्याऊ। हाँस्ने खाने लिने दिने व्यवहार गर्ने कमाउने धमाउने त छँदैछ, गरिहेर त्यो त आफ्नै हो, नैसर्गिक रूपमा प्राप्त छ। परन्तु हसको विचार गरेर भित्र फर्कने गरेर 10 मिनट आफूलाई खाली राख्यौ भने माने संसारमा प्राप्त नगरेको ज्ञान, प्राप्त नगरेको ऊर्जा, कान्ति, तेज तिमीले भित्र 10 मिनटमा प्राप्त गर्न सक्छौ भन्ने हाम्रा यौगिक शास्त्र र साधन शास्त्रले बताउने गर्दछन्। यो मनलाई शान्ति गर्नको लागि, तनलाई स्वस्थ राख्नको लागि पनि हसको विचार गर्नुपर्दछ। हस भित्र शिवबाट छुटेको छ, भित्र आत्मा रूपले रहेको शिवबाट हस आएको छ, बाहिर मन्दिरमा आशुतोष भगवान शङ्कर हुनुहुन्छ। त्यसैले पहिला बाहिर भगवान शङ्करको पूजा गरौँ, अनि त्यसपछि भित्रतिर फर्केर आफ्नो चिन्तन गर्यौँ भने सगुणको उपासना पनि भयो, निर्गुणको उपासना पनि भयो। अब यिनै शब्दावलीका साथमा तपाईहरूको भौतिक व्यवहार पनि ठिक होस्, भौतिक बाँच्ने ज्ञान पनि एकदमै ठिक होस्। बाँच्ने ज्ञान चाहिन्छ, बाँच्ने ज्ञान भएन भने शिष्ट सभ्य व्यवहार हुँदैन र त्यो व्यवहारले मात्र, व्यवहारिक ज्ञानले मात्र हुँदैन, आध्यात्मिक ज्ञान चाहिन्छ, आत्मिक चिन्तन गर्नुपर्छ, हसको विचार गर्नुपर्छ। यो दुवै शक्ति सत्ता तपाईमा प्रादुर्भाव होस्, भगवान हरिहरले प्रदान गरून्। यिनै शब्दावलीका साथमा अब सबै उपस्थित हुनुभयो, अर्थात् जति उपस्थित हुन सक्नुभयो यो पूजामा, यो आराधनामा, रुद्राभिषेकमा, यो सत्सङ्गमा तपाईहरु सबै भाग्यशाली हुनुहुन्छ। प्रत्यक्ष परोक्ष रूपमा समावेश हुनुभएका सबै भक्तलाई आशीर्वाद छ। भगवान हरिहरको कृपा कटाक्ष वर्षण भइरहोस् भन्ने यही शुभ आशीर्वाद प्रदान गर्दै अब यो संस्थामा यहाँहरूको श्रद्धा भक्ति निष्ठा बनिरहोस् र अब कर्मिक रूपले यो हलमा दैनिक सत्सङ्ग गर्ने हामीले सत्सङ्ग गरे बाँधे सङ्कल्प गरेका छौँ। अब यसलाई पुरा कहिले गर्न सक्छौँ, कहिलेदेखि हामीले सुरु गर्छौँ? अब सत्सङ्ग चलिराखेको छ। आज कति हामीले 26 गतेदेखि यहाँ सत्सङ्ग सुरु गराएका छौँ। अब आजको सत्सङ्ग यही नै रह्यो। अब 2-3 गतेसम्म बेलुका 5 बजेदेखि 6:15 बजेसम्म चल्ने गरेको छ। त्यो सत्सङ्गमा पनि सबै आउनुहोला। शिव महिम्न स्तोत्रमा प्रवचन भइरहेको छ। एकदमै श्लोक उच्चारण गराएर मैले पढाउने गरेको छु, सुनाउने गरेको छु। अब तपाईहरू त्यो प्रवचनमा सरेक हुनुहोला भन्दै अब तल शङ्खघण्ट बजिसकेका छन्। बिल्लोपत्र अर्पण गर्ने बेला भइसकेको छ। समस्त भक्तजनहरू पूजामा सरिक भइदिनको लागि मैले यहाँहरूलाई सङ्केत गर्दै अब मैले मेरो प्रवचन, मेरो यो केही सन्देश माने शास्त्रको सन्देशलाई यही पूर्णाहुति गर्दै अब यहाँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव डाक्टर टेकराज पाण्डेयज्यू आउनुभएको रहेछ। उहाँलाई स्वागत छ, सम्मान छ हाम्रो आश्रममा, हरिहर आश्रममा। हाम्रा यो आश्रम सञ्चालक समितिका अध्यक्ष सहित पदाधिकारीहरूले सम्मान गरिसक्नु भएको छ। आफ्नो कार्यकाल आशातीत सफल भएर जाओस्। आफूले जो जिम्मा पाउनु भएको छ इमान्दारितापूर्वक छातीमा हात राखेर त्यसलाई वहन गर्नुहोला। यही आशीर्वाद प्रदान गर्दै मैले माला लगाइदिएर स्वागत गर्छु। पहिला अब उहाँहरूले माला लगाइदिनु भयो, मैले पनि माला लगाइदिन्छु। हस्, र अब यिनै शब्दावलीका साथमा मैले आफ्नो मन्तव्य यहाँ पुरा गर्दै हाम्रो यस नगरपालिका।